आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 20 गते आइतबार, तदनुसार 4 अगस्त 2024। हजुर, हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा विशेष ज्योतिष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:29 र सूर्यास्त 6:49 हुनेछ। चन्द्रमा आज कर्कट राशिमा रहनेछ। औँसी तिथि, त्यसैगरी तिष्य नक्षत्र, सिद्धि योग, नागकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुनेछ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। नयाँ जिम्मेवारी प्राप्त हुने समय छ। राजनीतिक क्षेत्रमा सम्मान मिल्ने दिन छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ। आफन्तहरूबाट धन प्राप्त हुनेछ। पराक्रमबाट कार्यसिद्धि हुनेछ। अध्ययनार्थीहरूका लागि पढाइमा रुचि बढ्ने दिन छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा शुभ फल देखिन्छ। बाहिर हिँड्दा मतान्तर हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ। स्वदेश तथा विदेश यात्राको योग रहेको छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन विलासी क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो हुनेछ। मिष्टान्न भोजन र पारिवारिक भेटघाटले मन प्रसन्न हुनेछ। उद्योगको क्षेत्रमा लगानी गर्दा राम्रो हुनेछ। धन आर्जनमा सफल हुनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन अग्रजमा सामान्य चर्मरोग देखा पर्न सक्नेछ। विद्या अध्ययनमा रुचि बढ्नेछ। उद्योगमा आर्थिक लगानी गर्दा फल राम्रो हुनेछ। वाणी प्रभाव बढ्नेछ। सामान्य आर्थिक लाभ हुने दिन छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन अध्ययन अध्यापनमा सफलता मिल्नेछ। मित्रहरूबाट कार्यसिद्धि हुने योग रहेको छ। उन्नति हुने दिन देखिन्छ। काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। यात्रामा फल राम्रो रहेको छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्यमा रुचि बढ्नेछ। वैदेशिक उन्नतिमा शुभ छ। भाग्य राम्रो रहेको छ। व्यापार व्यवसायमा फल प्राप्ति हुनेछ। विदेश यात्राको समय रहेको छ। विद्यार्थीहरूका लागि पढाइमा रुचि बढ्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन आर्थिक यात्रामा प्रवेश गर्नु राम्रो हुनेछ। प्रयास गर्दा अवसर प्राप्त हुने समय देखिन्छ। मतान्तर हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ। स्वास्थ्यमा सामान्य विकार आउनेछ। मित्रहरूसँग वैचारिक मेलको योग रहेको छ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा सफलता मिल्नेछ। पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। व्यापारमा राम्रो फल प्राप्त हुनेछ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको योग रहेको छ। नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो छ। धार्मिक कार्य गर्दा शुभ छ। परिवारमा धन खर्च हुने समय रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्यमा बाधा आउनेछ। सामान्य रूपले भाइहरूबीच प्रेम सद्भाव रहनेछ। यात्रा गर्दा दिनको पूर्वार्धमा नै गर्नुहोला। आफ्नो क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। व्यापार व्यवसायमा हल्का फल प्राप्त हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा फल राम्रो हुनेछ। अन्य व्यक्तिहरूबाट सामान्य खर्च हुन सक्नेछ। अरूको सहयोग नलिई आफै कार्य गर्नुहोला। राम्रो फल प्राप्त हुनेछ। विलासी क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो हुनेछ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा सप्तम भाव सम्बन्धी विषय रहेको छ। सप्तम भाव भन्नाले जामित्र भाव पनि भनिन्छ, जाया पनि भनिन्छ। त्यसकारणले यो सप्तम भावमा चाहिँ एउटा दाम्पत्य जीवनको विषयमा चर्चा गरिन्छ। अब कस्तो किसिमको पत्नीसँग विवाह हुन्छ, कलर, हाइट, विभिन्न किसिमको स्वभाव, चरित्र, कुल खानदान सबै कुरा चाहिँ सप्तम भावबाट हेरिन्छ। त्यसै गरी शत्रु मित्र, पत्नीका शत्रु मित्र र पत्नीबाट चाहिँ कति फल प्राप्त हुन्छ, सहयोग प्राप्त हुन्छ भन्ने कुराहरू यसबाट हेर्न सकिन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँ यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।